निलम्बित प्रधानन्यायाधीश चोलेन्द्र शमशेर राणाले आज सर्वोच्च अदालत जाने निर्णय गरेपछि राज्यका तीन अङ्ग न्यायपालिका, व्यवस्थापिका र कार्यपालिकासम्म तरंग उत्पन्न भयो। निलम्बित राणाले सर्वोच्च अदालत फर्किन थालेको खबरका बीच सर्वोच्च परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो भने कार्यालय समय सुरु हुनु अगावै सर्वोच्च परिसरमा सुरक्षाकर्मी बाक्लो रूपमा परिचालन गरिएको थियो। पदीय आचरण विपरीत काम गरेको आरोप लगाउँदै राणामाथि गत फागुन 1 गते प्रतिनिधि सभाका 1/3 सांसदले महाअभियोग प्रस्ताव दर्ता गरेपछि उनी निलम्बित भएका थिए। तर संसद सचिवालयमा प्रस्ताव दर्ता भएको 6 महिनापछि संसदीय महाअभियोग समितिले राणालाई बयानको लागि बोलाएको थियो। 43 प्रश्नसहित केही पूरक प्रश्न तयार गरी राणाको बयान लिएका थिए। तर राणाले आफूमाथि लागेको प्रश्नको जवाफ नदिएर उल्टै संसदको कार्यक्षमता र वैधानिकतामाथि प्रश्न उठाएका थिए। बयानको क्रममा उनले दलका नेतादेखि सर्वोच्चका न्यायाधीशसम्मलाई विभिन्न आरोपमा मुछे। राणाको असहयोगका बावजुद समितिका सभापति रामबहादुर विष्टले शनिबार राणामाथि महाअभियोग लगाउनु पर्ने 9वटा आधारसहित प्रतिवेदन सभामुखलाई बुझाएका थिए। तर प्रधान न्यायाधीश राणाले महाअभियोग लगाउने संविधान सभा नै समाप्त भएको तर्क गर्दै आफू आइतबार काममा फर्किने सर्वोच्च प्रशासनलाई सूचना पठाए। अहिले संसद नै नरहेको अवस्थामा राणामाथिको कारवाही के हुन्छ भन्ने बारे अन्यलता पनि सिर्जना भएको छ। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको शक्ति सङ्घर्षले थप सङ्कट निम्तने खतरा पनि देखिएको छ। आगामी मङ्सिर 27 गते राणाको कार्यकाल सकिँदै गर्दा संसद नै नरहेको अवस्थामा बाँकी अवधिमा राणाले काम गर्न पाउँछन् कि पाउँदैनन् भन्ने अन्यलता पनि कायमै छ। राष्ट्रिय सभाका पूर्व सदस्य एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव निर्वाचनपछि आउने प्रतिनिधि सभाले नै हेर्ने बताएका छन्। आज सर्वोच्च अदालत परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले राणा विरुद्धको महाअभियोग प्रस्ताव मङ्सिर 4 गतेको निर्वाचनपछि आउने प्रतिनिधि सभाले नै हेर्ने बताएका हुन्। उनले संसद जीवित रहेको पनि बताए। संसद भङ्ग नभएको र अधिवेशन मात्रै अन्त्य भएको स्पष्ट पारे। आवश्यक परेमा संसदको अधिवेशन बोलाउन सकिने पनि उनको तर्क छ।
ढिलो गर्यो, प्रक्रियामा ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिन त मिल्दैन नि। त्यसो भएको हुनाले मेरो कुरा के छ भने भ्रष्टाचारी उन्मुक्ति हुन पाउँदैन। राष्ट्रिय सभामा जाँदैन, त्यो प्रतिनिधि सभाले हेर्छ, अब आउने संसदले हेर्छ। आवश्यक पर्यो भने अहिले पनि संसद भङ्ग भएको छैन, विघटन भएको छैन, यो संसद अहिले पनि अधिवेशन अन्त्य भएको हो। त्यसकारण यति कुरा पनि नबुझिया जस्तो गरी मान्छेले बुझबुझाउँछन्। अधिवेशन आवश्यक पऱ्यो भने त एक चौथाइले फेरि बोलाउन सक्छ, 15 दिनभित्र अधिवेशन बस्छ। त्यसकारण त्यो गर्नु पनि परेन। अब अधिवेशन बस्दैन, अब आउने निर्वाचनबाट नयाँ आएको फ्रेस चाहिँ नि संसदले अब हेर्छ।
त्यस्तै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले विवादात्मक व्यक्ति न्यायालय आउन नमिल्ने, अब प्रधान न्यायाधीशले न्याय दिने कुरा पनि शङ्कामा भएको भन्दै न्यायप्रति संवेदनशील भई राजीनामा दिनुपर्ने तर्क गरे। महाअभियोग छानबिन समितिमा नै कुनै पनि कानुनविद नभएको र सो समिति नै कानुन सम्मत भए नभएको लगायतका प्रश्न पनि कायमै रहेको उनको भनाइ थियो।
यति ठुलो विवादमा मुछिएको प्रधान न्यायाधीश म न्याय दिन्छु भनेर अदालतमा आएर न्यायाधीशको चेयरमा बस्न मिल्दैन, किनकि उहाँ विवादास्पद बनिसक्नुभयो। उहाँले न्याय दिने कुरामा प्रत्येक व्यक्तिको अब शङ्का छ, उहाँमाथि उहाँ शङ्काको घेरामा आइसक्नुभयो। अब उहाँलाई महाअभियोग नलागे पनि लागे पनि त्यो के हुन्छ पछि कुरा गरौँला। अहिले उहाँले यदि अदालतप्रति अलिकति पनि संवेदनशील हुनुहुन्छ, न्यायप्रति अलिकति पनि संवेदनशील हुनुहुन्छ भने अदालतमा आउने धृष्टता राख्नु हुँदैन। उहाँलाई अब राजीनामा दिने एउटा बाटो खुलेको छ, उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ, त्यो नै सबैको लागि हितमा हुन्छ। होइन म अब आउँछु, एक दिन भए पनि म कुर्सीमा बस्छु, एक दिन भए पनि म अब अदालतको प्रशासन गर्छु, न्याय दिन्छु भन्न थाल्नु भने यसले ठुलो द्वन्द्व निम्तिन्छ र त्यसले न्यायालयलाई पनि राम्रो हुँदैन, उहाँ आफैलाई पनि राम्रो हुँदैन, मुलुकलाई पनि राम्रो हुँदैन। यसले एउटा गलत दृष्टान्त बसाउँछ भन्ने मलाई लाग्छ। त्यो महाभियोगको प्रस्तावको संवैधानिकता के हो भन्ने ठुलो प्रश्न छ। तपाईँले 6 महिना पछाडि यस विषयमा सुरु गर्नुभयो र जुन महाअभियोग जुन समिति छानबिन समिति बन्यो त्यसमा एकजना कानुनविद चाहिन्छ जसले सभामुखसँग शपथ लिएको हुनुपर्छ। त्यहाँ कानुनविद नै हुनुहुन्न। यो समिति नै पूर्ण छ कि छैन, यसको नै संवैधानिक रूपमा यो समिति नै कानुनसम्मत छ कि छैन, यस्ता थुप्रै प्रश्न छन्। एउटा विवादमा परिसकेको, विवादास्पद भइसकेको व्यक्तिले म अब न्याय दिन्छु, म फेरि प्रधान न्यायाधीशको कुर्सीमा बस्छु भन्नु चाहिँ त्यो धृष्टता हो, यसले राम्रो गर्दैन। उहाँ पनि संयमित हुनुपर्छ।
संविधानको धारा 101 को उपधारा 6 र प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 9 मा महाअभियोगको कारबाही प्रारम्भ भएपछि त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म प्रधान न्यायाधीशले आफ्नो पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले पनि गएको फागुन 1 गते राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक परिषद, सर्वोच्च अदालत, न्याय परिषद र राणालाई पठाएको पत्रमा संविधानको धारा र प्रतिलिपि सभा नियमावली 2075 भएको व्यवस्था उल्लेख गर्दै राणामाथि महाअभियोगको कारबाही टुङ्गो नलागेसम्म कामकाज गर्न नपाउने व्यवस्था उल्लेख गरिएको छ। तर महाअभियोग पुष्टि गर्न नसकी प्रतिनिधि सभाको कार्यकाल नै सकिएपछि अब के हुन्छ भन्ने बारे चाहिँ संविधानमा पनि स्पष्ट व्यवस्था छैन। त्यसैले सरकार, राजनीतिक दल, राणा र कानुन व्यवसायीहरूले आफू खुसी तर्क गर्दै आएका छन्। आम नेपाली टेलिभिजनका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ।